महागुरु फाल्गुनानन्दको ध्यान स्थल हो। यो चाहिँ मिक्लाजुङ्ग डाँडाको के ठाउँ हो यो?
यो धोबिनी भन्छ यसलाई।
धोबिनी।
हजुर।
यसको महत्त्वको बारेमा चाहिँ मास्क खोलेर बताइदिनु।
ए ल,
भन्नु त यहाँको महत्त्वको बारेमा।
यो चाहिँ के छ भन्दाखेरि हाम्रो महागुरु फाल्गुनन्दज्यूले महागुरुले चाहिँ यहाँ तपस्या गरेको यो चाहिँ ठाउँ है, यो स्थान हो, यो रुखको फेदमुनि है।
ए अँ अँ अँ
अनि हाम्रो यो चाहिँ किराँतेश्वर हाङसाम माङिम, यो दुईवटा हाम्रो
हजुर अँ
उहाँको पालादेखि नै हाम्रो यो माङिम चाहिँ स्थापना गरेको छौँ हामीले होइन। 38 सालदेखि यता आएर सञ्चालनमा आइरहेको छ यो। र हामीले चाहिँ हरेक वर्षको कार्तिक 25 गते यस्तो किसिमको कार्यक्रम चाहिँ हामीले धार्मिक कार्यक्रम गर्दै आएको छौँ अहिलेसम्म।
हस्, धन्यवाद धन्यवाद।
महिमा प्रतिष्ठा भन्छ यसलाई। यो चाहिँ प्रकृति रूपमा अत्यन्तै यो यसको चाहिँ ऊ छ, यो त्यहाँ सिमहरू छ यहाँ होइन। महागुरुले जहाँ जहाँ बस्नु भएको छ सायद त्यहाँनिर केही खनिजहरू यस्तो यस्तो भएको ठाउँ छ क्या। अहिले जम्मा 6 ठाउँ मन्दिर बनाएको छ, त्यस्तो छ उहाँको चाहिँ। अघि
बताउन।
यसो परिक्रमा गरेर
काठमाडौँ मृगस्थलीबाट
अहिले हामीले चाहिँ यसलाई के गरेका छौँ भने यो खास हिमाल जान नसक्ने चाहिँ सिलौटीसम्म जान्छ।
योजक योगी विग्रवेदनाथ महाराजको नेतृत्वमा हामी किराँत प्रदेशमा महागुरु फाल्गुनानन्द जन्म जयन्तीको दिन आज उहाँको तपस्या स्थल मिक्लाजुङ्ग मोरङमा आइपुगेका छौँ।
सिलौटी सुन्नुभएको छ सायद अत्यन्तै अग्लो ठाउँमा छ होइन। महागुरुको पछिल्लो पटक समाधि पनि त्यहाँ हो। अरूको मान्छे अझै त्यहाँ पनि जान पुग्न नसके चाहिँ यहाँ परिक्रमा गर्ने भनेर हामीले यो अहिले यसलाई यसरी सुरु गरेका छौँ।
हाम्रो महागुरु फाल्गुनन्दज्यूले किराँत धर्म महागुरु स्वरूप किराँत धर्म
यस्तो छ हाम्रो यो चाहिँ।
यो लामपाते भन्छ यसलाई, रुखलाई चाहिँ।
उहाँले
यो ठुलो रुख,
शिरिषको रुख,
यो रुखमा महागुरु फाल्गुनानन्दले यो मुनि तपस्या गर्नुभएको थियो भन्ने भनाइ यहाँ रहेको छ। त्यही किंवदन्ती अनुसार यहाँ दैनिक पूजापाठ हुँदै आइरहेको छ। यो लिम्बू जातिहरूको पवित्र स्थल मिक्लाजुङ्ग,
लिम्बू जाति भन्दा नि हाम्रो किराँत धर्मावलम्बीहरूकै किराँतीहरू।
किराँत प्रदेश सबैको, किराँत धर्मावलम्बीहरू सबैको
हजुर हजुर।
उहाँको समाधि चाहिँ कुन हो? समाधि कहाँ छ?
समाधि चाहिँ लब्ने कुटीमा,
किराँतहरूको मुख्य धर्मग्रन्थ मुन्दुमलाई भनेर मानिन्छ।
समाधि स्थल चाहिँ उहाँको लब्ने कुटी भन्छ पाँचथरमा।
मुन्दुमको जन्म वेदमा भएको थियो।
हजुर, यहाँ चाहिँ उहाँले अध्ययन ध्यान गर्नुभएको, तपस्या गर्नुभएको।
वेदहरूको ज्ञान संसारका सबै ज्ञानहरूको स्रोत वेद हो।
हजुर।
यो 99 नम्बरको ट्याग लगाएको छ। यो रुख महागुरु फाल्गुनानन्दले यो मुनि तपस्या गरेको भनाइ यहाँ रहेको छ।
अत्याधिक सुन्दर यो पोखरी।
अत्यन्त सुन्दर दृश्य चारैतिर रहेको छ। मिक्लाजुङ्ग मोरङमा रहेको योगी फाल्गुनानन्दले तपस्या गरेको ठाउँ, ध्यान चलाएको ठाउँ, यो ठाउँमा आज उहाँको जन्म जयन्ती मनाउनलाई गोरखनाथ मन्दिर मृगस्थली काठमाडौँबाट योगी विग्रवेदनाथ, विश्व हिन्दू युवा सङ्घका धार्मिक सद्भावना दूत पीताम्बर योगी, हाम्रो चाहिँ नागा बाबा विनायक पुरी, छत्रपति महाराज, हाम्रो चाहिँ सुनिल भाइ, सबैजना हामी चाहिँ यो टिममा काठमाडौँबाट आइपुगेका छौँ। अहिले चाहिँ यहाँ पूजापाठ चलिरहेको देख्न सक्नुहुन्छ।
गेटमा अगाडि यहाँ पूजापाठ भइरहेको छ। महागुरु योगी फाल्गुनानन्दको शालिग हो यो। त्रिशूल लिएर खडा हुनुभएको छ। ब्रिटिस सेनामा पनि हुनुहुन्थ्यो। एउटा धर्मग्रन्थ लेखेर पनि दिनुभएको छ लिम्बू जातिलाई, किराँत जातिलाई। गोरखनाथका सन्तान हुनुहुन्थ्यो। त्यही भएर हामी चाहिँ यहाँ आशीर्वाद लिन आइपुगेका छौँ। यो पोखरीको बारेमा भनिदिनुहोस् त बुवा।
यो पोखरी चाहिँ पहिला यहाँनिर एक खालको खाल्टो थियो, अडार, सानो अडार, त्यसमा चाहिँ गाईको थुन भएको थियो।
अँ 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 अँ
अनि ती कुरो चाहिँ पछि पछि ती कुरोहरू सकियो। अनि यहाँ जहिले एउटा डुबुलको उइरहन्थ्यो, त्यसमा चाहिँ पोहोरको साल हाम्रो वार्ड अध्यक्ष, यहाँ मन्दिर अध्यक्षको अगुवाईमा अनि यो एक खालको संस्थासँग चाहिँ यहाँ समन्वयमा यो पोखरी, पल्लो तल्लो पोखरी जम्मा तिनवटा निर्माण भयो।
अँ अँ अँ
यहाँ तल पनि छ पोखरी।
यो मन्दिर व्यवस्थापन समितिका अध्यक्ष हुनुहुन्छ उहाँ। नेवी सङ्घका पूर्व केन्द्रीय सदस्य सागर भाइ यहाँ हुनुहुन्छ प्रसाई। अब यो पूर्वबाट उहाँको क्षेत्रमा हामी चाहिँ योगी फाल्गुनानन्दको जन्म जयन्ती मनाउन उहाँको तपस्या स्थलमा आइपुगेका छौँ। अब सम्भवतः पहिलोपटक हो यो, पहिलोपटक हो।
हजुर दाइ, पहिलोपल्ट।
हामी पनि पहिलोपटक सँगै आउनु पाइयो, कस्तो लागिरहेछ?
आज एकदम रमाइलो लागेको छ। जुन यो ऐतिहासिक ठाउँमा हामीहरू सबैजना आउन पाइयो, एउटा संयोग परेर त्यो एकदम राम्रो लागिरहेछ मलाई।
दाइ नेपाली काङ्ग्रेसको महाधिवेशन प्रतिनिधि पनि हुनुहुन्छ। यो धर्मसँग चाहिँ जोडिनु पनि भएको छ। यहाँको महत्त्व र चाहिँ आजको यो जुन हामी चाहिँ संयुक्त रूपमा गुरुको जन्म जयन्ती मनाउँदैछौँ, यो कस्तो फिल भइरहेछ हजुरलाई?
आज वास्तवमै भन्नुपर्दा यो संयोग भनौँ या है हाम्रो ऋषिकेश भाइको कारणले आज म चाहिँ यो फागुनन्द जन्म जयन्ती मान्न यहाँ आइपुगेको छु। यसको लागि म चाहिँ ऋषिकेश भाइ लगायत हाम्रो पूर्व केन्द्रीय सदस्य सागर प्रसाईज्यूलाई चाहिँ विशेष धन्यवाद दिन चाहन्छु। बडो यो एउटा फागुनन्द तपस्या स्थलमा आएर आज चाहिँ यो भूमिलाई टेक्न पाउँदा बडो गौरवान्वित र चाहिँ एकदमै खुसी लागेको छ भन्नुपर्छ।
धन्यवाद दाइ। हामी पनि अब यो पूर्व किराँत प्रदेशले मान्ने गुरु योगी फाल्गुनानन्द खासमा चाहिँ गोरखनाथका शिष्य हुनुहुन्थ्यो। गोरखनाथ भनेका चाहिँ यो चराचर जगतका पिता, उहाँको चाहिँ अवतार योगको आयुर्वेद र गौपालनको लागि चाहिँ गोरखनाथले अवतार लिनुभएको, उनीका शिष्य हामी चाहिँ सबै उहाँले चाहिँ जुन फाल्गुनानन्दले मौलिकताको कुरा उठाउनु भएको छ, गुरु योगी नरहरिनाथले पनि त्यही कुरा उठाउनु भएको थियो। हामी एउटै हो भन्ने चाहिँ बुझिसकेपछि गुरुको आशीर्वाद लिन हामी पनि आजको कार्यक्रममा सहभागी हुन आएका छौँ। तपाईँहरूसँग भेटघाट भयो, अत्यन्त खुसी लागेको छ।
लु विराजमान हुनुहोस्, विराजमान।
मनिता घिमिरे हुनुहुन्छ, विश्व हिन्दू युवा सङ्घको केन्द्रीय सदस्य। हाम्रो चाहिँ ज्ञानेन्द्र लिम्बू युवा सङ्घको केन्द्रीय सदस्य, हाम्रो मित्रहरू हुनुहुन्छ। हाम्रो चाहिँ केन्द्रीय सदस्य हाम्रो चाहिँ नमराज निरौला पहिलोपटक भेटघाट हुँदैछ।
निरौला।
उहाँ चाहिँ संस्कृत साहित्यमा PhD गर्दै हुनुहुन्छ भन्ने चाहिँ सुनेर अनुरोध गरेर उहाँलाई चाहिँ केन्द्रीय सचिव बनाएको पहिलो भेट हुँदैछ नमराजजी।
साधुहरू बस्ने त गुन्द्रीमा आउनु।
कुर्सी अवस्था अप्ठ्यारो नि पूजा भइरहेछ हामीलाई।
महाराज, सानो सानो शब्दमा आजको चाहिँ यहाँको उपस्थितिबारे बयान गर्नु हजुरलाई कस्तो महसुस भयो?
यो सनातन किराँत धर्मको धर्मगुरु धर्म महागुरु फाल्गुनन्दको जन्म जयन्ती हैन, जन्म जयन्ती एक एउटा उत्सवमा हामी सन्त महात्माहरू यहाँ आउन पाएकोमा धेरै गौरवान्वित अनुभव, गौरवको अनुभव गरिरहेका छौँ। किनकि यसरी नै आफ्ना संस्कृतिहरू बचुन्, हाम्रा हरेक धर्मका गुरुहरूले दिएको उपदेशलाई चाहिँ अनुसरण गर्दै
अध्यक्षज्यूलाई
पालना पनि होस् भन्ने जुन चाहना थियो हाम्रो, त्यो त्यस्तै अनुरूप भएको पाएकोमा म एकदमै हर्ष छु। यहाँको कार्यकारिणी, कार्य गर्ने, जो कर्म गर्ने कर्मदाता कर्मवीरहरू हुनुहुन्छ, उहाँहरूलाई अझै यस्तै कार्य गर्ने शक्ति मिलोस्, यस्तै ऊर्जाहरू अझै मिल्दै जाउन् भन्ने आशीर्वाद पनि दिन चाहन्छु।
बरु अध्यक्षज्यूसँग लिनु नि, अध्यक्षज्यूलाई
यहाँ हाम्रो योगी पिताम्बर भारतको जुना अखडामा उहाँले दीक्षा लिनुभएको थियो। अब भारतको चारवटा विश्वविद्यालयमा गेस्ट लेक्चरको रूपमा पनि उहाँले काम गर्नुहुन्छ। PhD गर्दै हुनुहुन्छ भागवत गीतामा। विश्व हिन्दू युवा सङ्घका धार्मिक सद्भावना दूत पनि हुनुहुन्छ। अब यो आजको कार्यक्रममा यहाँसम्म आइपुग्न उहाँको पनि ठुलो योगदान रहेको छ। अब यो सबै उपस्थिति मृगस्थलीबाट महाराज हाम्रो विग्रहनाथ महाराजको नेतृत्वमा हामी यहाँ आइसक्दाखेरि यो स्थलसम्म हामी धेरै प्रतीक्षा गऱ्यौँ। अब करिब करिब 4-5 दिन भइसक्यो यो यात्राको लागि। हजुरलाई कस्तो फिल भइरहेछ, के भन्न चाहनुहुन्छ?
सबैलाई ओम आदेश। हामी चाहिँ 20 गते गुरु महाराजको नेतृत्वमा पूर्वको यात्रामा जाने क्रममा आज महागुरु फागुनन्दको यो विशेष उत्सवको दिनमा यो पौराणिक महत्त्वले अत्यन्त महत्त्व रहेको स्थल, जहाँ अघि हामीहरूले भर्खरै हेऱ्यौँ महागुरु फागुनन्दले तपस्या गर्नुभएको तपस्या स्थलको रूपमा पनि यो क्षेत्र रहेको छ। त्यस्तै यहाँदेखि माथिको भेग मिक्लाजुङ जुन क्षेत्रलाई चाहिँ पौराणिक कालदेखि नै एकदमै पवित्र मानिएको र पछिल्लो समयको एकजना विश्वपुरुषको रूपमा छैटौँ विभूतिको रूपमा स्थापित हुनुभएको महागुरु फागुनन्दले पनि त्यो क्षेत्रमा चाहिँ दैविक केही कुराहरू छ भन्ने कुराको किंवदन्ती मैले सुनेको हो। अब योभन्दा बढी यो स्थानको विषयमा यहीँका बासिन्दाहरूले बताउनुहुन्छ र उहाँदेखिको यहाँसम्मको यात्रामा बिचमा हामी धेरै सन्त महात्माहरूसँग साक्षात्कार गर्ने अनुभव पायौँ, जुन अनुभव चाहिँ एकदमै जीवनको यो दोस्रोचोटि आउँछ आउँदैन थाहा छैन, तर अहिलेसम्म चाहिँ एकदमै अविस्मरणीय छ। यति हजुर।
म सानो महाराजलाई म के निवेदन गर्न चाहन्छु भने चराचर जगतका पिता महादेव, उहाँले लिनुभएको अवतार गोरखनाथ, यो देशका राष्ट्रदेव गोरखनाथ र त्यहाँ गोरखनाथकै हेडक्वार्टरमा बसेर धर्मको साधनामा लिनु हुनुहुन्छ महाराज।
मेरो पछि गर्ला नि।
त्यहाँबाट यहाँसम्म मोरङको मिक्लाजुङ डाँडोमा जहाँ महायोगी चाहिँ फागुनन्दले चाहिँ तपस्या गर्नुभएको थियो, त्यो स्थलमा आइपुग्दा यो पूर्व क्षेत्रलाई, देशलाई, यो ठाउँबाट धर्मको पक्षमा नेपाली जनतालाई र समस्त मानव जगतलाई हजुरले के भन्न सन्देश दिन चाहनुहुन्छ?
यहाँ आउँदा पनि उही शिवलिङ्गकै दर्शन हो, तर हामीले लिङ्ग गर्छ भन्ने अहिले उहाँ अध्यक्षज्यूहरूले भन्नुभयो, यहाँ तरिका अर्कै छ, तर मानेको को त हामी सबै शिवलाई नै हो। यहाँ हेऱ्यौँ माताको सिद्ध माताहरूको गुफा नै यहीँ छ, सबै यहीँ नै रहेछ होइन। यस्तो पवित्र स्थानमा जुन फागुन महागुरुले पनि आएर तपस्या गर्नुभएको स्थान रहेछ होइन।
आखिर मान्ने हामी सबै एउटै हो, यसमा कुनै भेद छैन। सबै अब मिलेर एक आपसमा आफ्नो संस्कृति, आफ्नो भाषा, आफ्नो लिपि होइन, अब उहाँहरूको नि यो मुन्दुम भाषाहरू यो बस्न जरुरी छ। यसको विषयमा अब आउने पिँढीहरूलाई पनि यो मुन्दुमबारे पनि ज्ञानहरू हामीले दिन जरुरी छ। नेपाल भनेको खालि एउटै भाषा होइन कि हाम्रो अनेक भाषा, अनेक भेष, हामी यो सबै मिलेर बन्न जरुरी छ जस्तो लाग्छ। हजुर, धन्यवाद।
धन्यवाद।
कुरा भएको छ। मिल्दैन नि, सेवा गर्नु मात्रै
त्यहीँ बसेर भन्नु न, त्यहीँ बसेर हाल्नु
यो पऱ्यो भने हुन्छ, अब यो पायो भने यसमा।
न। सुन्नु न, तपाईँको आफ्नो परिचय पनि भनिदिनुहोस् होइन। अनि आज महागुरुको जन्मदिनमा मृगस्थलीबाट जुन योगी बेग्रनाथ महाराज, अब त्यसपछि हाम्रो चाहिँ विनायकपुरी नागा बाबा लगायत छत्रपति महाराज, पिताम्बर गुरुहरू सबै हामी आएका छौँ। यसमा चाहिँ आज तपाईँलाई कस्तो महसुस भएको छ, चाहिँ कस्तो के भन्न चाहनुहुन्छ नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई? हामी एउटै हो, सबै हो भनेर चाहिँ हामी पनि यहाँ आइपुगेका छौँ। हजुरले के सन्देश छ नेपाली दाजुभाइ दिदीबहिनी?
विशेष त साथीहरूलाई, गुरुज्यूहरू सबैलाई यो मिक्लाजुङको पवित्र स्थल यो किराँतेश्वर राङसा माङ्ग्यौँ अथवा शिवालय मन्दिर भन्छौँ, यहाँहरूलाई यहाँ हामी स्वागत गर्न चाहन्छौँ। र विशेष गरी अहिले हामी यो हवन लागिरहेको छ, यो चाहिँ विश्व जलचरणहरू अथवा विश्वहरूको यहाँको प्राणीहरूको अथवा रक्षार्थ यो अहिले जुन पूजा लागिरहेको छ, यहाँ देखिराख्नु पनि भएको छ। र आज के अरे हाम्रो महामानव अथवा के अरे महागुरु फाल्गुनन्दज्यूले तपस्या बसिरहेको ठाउँ पनि हो यो। र उहाँको आजको 136औं जन्म जयन्ती हामी यहाँ भएकाहरू सामान्य रूपमा जे जति छौँ के अरे होइन, आध्यात्मिक चिन्तनमा आस्था राख्ने होइन, उहाँहरू सबै भेला भएर उहाँको चाहिँ हामी अहिले आज जन्म जयन्ती मनाइरहेको अवस्थामा योगी गुरु हाम्रो पिताम्बर गुरुसँग कुरा भएको थियो। र अस्ति हामी पूर्व आउने कार्यक्रम छ, पूर्व आउँदाखेरि हाम्रोमा पनि यसो टेकिदिनुहोस् भन्ने कुराहरू भइरहेको थियो। र अहिले विशेष गरी म के अरे म यसै स्थानीय होइन, यो धर्मसँग अथवा के हाम्रो किराँत धर्मसँग म रिलेटेड, म किराँत धर्मावलम्बी र म दिल्ली मिबक लिम्बू। हामी यो अहिले मन्दिर व्यवस्थापन गर्नको लागि अथवा यहाँ समुदायलाई होइन, कुलतमा फँसेकाहरूलाई यहाँसम्म ल्याउनको लागि लामो योगदान छ यहाँ यो धर्मगुरु फाल्गुनन्दज्यूको। र त्यसकै अन्य एक रूपमा हामीले अहिले पछिल्लो पटकमा 2038 सालदेखि लगभग यहाँनिर अहिले चाहिँ त्यसको निरन्तरता चलिरहेको छ, यसरी नै छ।
हस्, धन्यवाद।
धन्यवाद। सानो एउटा हाम्रो
त्यसै गरी हाम्रो यो
यता यता माथि बस्नु।
महागुरुको जहाँ मन्दिर रहेको छ, जहाँ तपस्या स्थल रहेको छ, त्यो क्षेत्रका स्थानीय प्रमुख वडा अध्यक्ष ज्यू हुनुहुन्छ। हजुरको शुभ नाम चाहिँ के पर्यो?
मेरो नाम खगेन्द्र मादन लिम्बू, म मिक्लाजुङ 3 यसै वडाको वार्ड अध्यक्ष हो।
ए हजुर, हस्। अनि आज चाहिँ जुन यो तपाईँहरूको हाम्रो महागुरु फाल्गुनानन्दको जन्म जयन्ती मनाउने क्रममा आज यहाँ विविध रूपमा मृगस्थली काठमाडौँबाट जाने जहाँ गोरखनाथको मन्दिर छ त्यहाँबाट पनि गुरुहरू आउनुभएको छ, सन्तहरू आउनुभएको छ। अब यो माहौलमा चाहिँ तपाईँ स्थानीय सरकार प्रमुखको नाताले नेपालको धर्म संस्कृति मौलिकता लगायतको यो जमघटको बारेमा जाने के भन्न चाहनुहुन्छ? आजको दिनमा जाने महागुरुको जन्म तपस्या स्थलबाट तपाईँको सन्देश नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई के छ?
सर्वप्रथम त तपाईँको यो सम्पूर्ण टिमलाई म यो मेरो वार्डमा, यो मिक्लाजुङ 3मा स्वागत गर्न चाहन्छु, वार्ड अध्यक्ष भएको हिसाबले र म यही धर्मसँग सम्बन्धित भएको हिसाबले पनि। र के भन्न चाहन्छु भने विशेष गरेर आज हाम्रो महागुरु फाल्गुनन्दको जन्मदिन कार्तिक 25 गते, उहाँको मृत्यु भएको दिन पनि यही दिन हो, 25 गते नै हो। त्यो भएकोले उहाँले यो समाजको लागि, समाज सुधार्नका लागि चाहिँ उहाँले ठुलो त्याग तपस्या गर्नुभएको थियो र उहाँको फलस्वरूप आज हामी यो अवस्थामा छौँ र उहाँलाई समाज सुधारक भनेर हामी चिन्छौँ र राज्यले पनि राष्ट्रले पनि उहाँलाई सर्वराष्ट्रिय विभूति नाममा विभूषित गरिसकेको अवस्था छ। उहाँले जुन ज्ञान सिप चाहिँ हामीलाई दिनुभयो, त्यसको अनुसरण गर्दै सम्पूर्ण ब्रह्माण्डको सदाचार जगतको लागि, सम्पूर्ण प्राणीको रक्षार्थको लागि आज यो हवन पूजा भइरहेको अवस्था छ। यहाँदेखि म के भन्न चाहन्छु भने सम्पूर्ण विश्वमा रहेका सम्पूर्ण धेरै भाषाभाषी धर्मावलम्बीहरू छन्। यो किराँत धर्मले के सन्देश दिन चाहन्छ भने सम्पूर्णलाई आफ्नो आफ्नो तरिकाले चाहिँ आफ्नो धर्म मान्ने, आफ्नो संस्कृति मान्ने, आफ्नो लिपि मान्ने हक अधिकार छ। कसैले कसैलाई, कसैको धर्ममाथि, कसैको सम्प्रदायमाथि कसैले कसैलाई विरोध गर्नु हुँदैन। सबैलाई एक समान हिसाबले लैजानुपर्छ, समान हिसाबले लैजानुपर्छ। चाहिँ त्यहाँबाट हामीले आपसी चाहिँ समझदारी र सबैलाई चाहिँ एकनासले हेर्नुपर्छ र सबै प्राणी जगत, प्राणी जीव जनावर सबै एकै हुन्, माया गर्नुपर्छ र यही नै हाम्रो महागुरुको सन्देश थियो। यसैलाई चाहिँ हामी अनुसरण गर्नका लागि हामी आज उहाँको जन्मोत्सव मनाउन लागि हामी उपस्थित भएका छौँ।
हस्, धन्यवाद धन्यवाद धन्यवाद।
के भन्दैछ?
डाक्टर साहब के छ? भेटघाट छैन?